कर्णाली प्रदेशमा सत्ता साझेदार दलहरूबीच सहमति नजुट्दा मुख्यमन्त्रीमा दाबी पेश हुन सकेको छैन। केन्द्रमा बनेको राजनीतिक सहमतिको कार्यान्वयनमा जटिलता देखिँदा मुख्यमन्त्री पाएको एमाले कर्णालीमा दाबी पेश गर्न नसकेको हो। त्यहाँ प्रदेश प्रमुखले सरकार गठनको दाबी पेश गर्न दिएको समय आज अपराह्न सकिँदैछ, 5 बजे सकिँदैछ। थप कुरा गर्नका लागि सुर्खेत संवाददाता कमल पन्त र माओवादी केन्द्रका कर्णाली प्रदेश उपाध्यक्ष कृष्ण बहादुर जीसी प्रत्यक्ष सम्पर्कमा छन्। कृष्णजी, केन्द्रमा भएको सहमति अनुसार तपाईँको पार्टीले मुख्यमन्त्री छोडिसकेको छ, तर एमाले अझै पनि मुख्यमन्त्रीको दाबी पेश गर्न सकेको छैन, किन?
अब जसले नेतृत्व गर्ने हो सम्बन्धित दल र नेतृत्वकर्ताले त्यसका बारेमा सत्ता साझेदार गरेर जाने कैयौँ कुराहरूका बारेमा छलफल गर्नको निम्ति मार्ग प्रशस्त गर्ने जिम्मेवारी उहाँकै नै हुन्छ। अब यसको अर्थ यो होइन कि केही पनि सहमति भएको छैन भन्ने होइन। हामीले मन्त्रालयहरूको भागभण्डाको सन्दर्भमा पनि दलीय प्रतिनिधित्व, त्यसको सहभागिता, भोलि सत्ता साझेदारी गर्दाखेरि त्यसका बारेमा चाहिँ भोलि एउटा सहजता जसरी हुनसक्छ, एउटा सहअस्तित्वको आधारबाट अगाडि बढ्नको निम्ति भइरहेका छलफलहरूको सन्दर्भमा पूर्णतया प्रगति भएको चाहिँ छैन। तर हिजोसम्म अवस्था हेर्दाखेरि चाहिँ अब अर्थ मन्त्रालयको सन्दर्भमा आर्थिक मामिला मन्त्रालय माओवादी केन्द्रलाई दिने सकिने भन्ने कुरासम्म आएको थियो। अब आजको सन्दर्भमा त्यो बाहेक अरू प्रगति केही पनि भएको छैन र यसका बारेमा हामी छलफलमै छौँ।
कृष्णजी, तपाईँहरूले नै अड्काएको भन्ने छ त फेरि?
होइन, अब हामीले त अड्काउने के छ त्यस्तो आधार र उहाँहरू अघिल्लो कार्यकालमा माओवादी केन्द्रले नेतृत्व पाउँदा एमालेका तर्फबाट विभिन्न शर्तहरू आएकै हुन्। त्यसमा हेर्दाखेरि मुख्यमन्त्री सहित दुईटा मन्त्रालय मात्र लिएर पनि चाहिँ नेतृत्व गरेको अवस्था देखिन्छ सुरुमा। दोस्रो कार्यकालको पनि सुरुवाती चरणमा राजकुमार शर्मालाई मुख्यमन्त्री बनाउन जे खालको चाहिँ माथिबाट 5 वर्षको एउटा मापदण्ड अथवा त्यस्तो खालको एउटा समझदारी बनाएर चाहिँ तोकिएको थियो। तर कर्णालीमा एमाले नै चाहिँ के त्यो हुँदैन भनेर चाहिँ आफ्नो तर्फबाट केही शर्तहरू राखिसकेपछि आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी हुने कुरा चाहिँ आइसकेपछि सरकारको नेतृत्व गर्ने दलको हिसाबले र नेतृत्वकर्ताको हिसाबले चाहिँ मुख्यमन्त्रीले चाहिँ उहाँसँग सरसल्लाह गरेर एउटा समझदारी गरेर अगाडि बढेको अवस्था हो नि। त्यस कारणले अहिले यो अवस्थामा आइपुग्दाखेरि पनि नेतृत्वकर्ता दल र नेतृत्व गर्ने जो व्यक्ति हो उहाँहरूले नै चाहिँ के भन्दाखेरि चाहिँ समझदारीको एउटा वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामीले कहीँ अड्काएको अथवा चाहिँ हामीले त्यस्तो चाहिँ गरेको पनि छैन। आज पनि के भनेको छौँ भन्दाखेरि होइन, निशर्त गर्ने भए पनि हामी होइन अब हस्ताक्षरसहित हामी जान्छौँ, उहाँलाई मुख्यमन्त्रीमा आज अब नियुक्ति त हुनुहुन्छ नै, उहाँ हुनुहुन्छ नियुक्ति। तर हाम्रो भनाइ के छ भन्दाखेरि भोलि पनि आखिर चाहिँ सरसल्लाह गर्नुपर्ने हुन्छ, सुरुवातदेखि नै एउटा सकारात्मक सन्देश दिएर जाउँ भन्ने हिसाबले नै हामी चाहिँ प्रस्तुत भएको कुरा हो। र अब त्यो स्तरको ठुलै अविश्वास अब अहिले नै चाहिँ के छ भन्दाखेरि समस्याहरू धेरै सिर्जना भए भन्ने त होइन, तर यो सुरुवातमा जे सङ्केत देखिएको थियो यसले अलिकति दीर्घकालीन हिसाबले दीर्घकालीन रूपमा चाहिँ सहज तरिकाले जानको निम्ति यसले केही समस्या पार्छ कि भन्ने मात्र चाहिँ हो।
म यसैबीच हाम्रा संवाददाता कमल पन्तसँग पनि कुरा गर्न चाहन्छु। कमलजी, दलहरूले के कति कारणले यो सहमति जुटाउन सकिरहेका छैनन् त?
दलहरूले सहमति आआफ्नै अडानमा बसेका कारणले गर्दा सहमति जुट्न सकेको छैन। दुई दलबीच सहमतिका लागि प्रयासहरू भइराखेका छन्। शक्ति बाँडफाँडकै क्रममा चाहिँ उहाँहरूको बीचमा सहमति जुट्न सकेको छैन। यो मन्त्रालयहरू भागबन्डा गर्न कठिन भएको हुनाले दुवै दलले चार चारवटा मुख्यमन्त्री सहित 4 र 4 त्यो त सङ्ख्यात्मक हिसाबले भागबन्डा गरे पनि त्यो चाहिँ शक्ति सन्तुलन गर्नका लागि कुन मन्त्रालय कसले लैजाने भन्ने विषयमा नै यो सहमति हुन नसकेको कारणले गर्दा यो सरकार गठनमा ढिलाइ भइराखेको छ। सम्भवतः आज साँझसम्म मुख्यमन्त्री नियुक्त हुने काम चाहिँ हुन सक्ने सम्भावना बढी देखिन्छ। श्रद्धाजी,
एकैछिन म अब यता कृष्णजीतर्फ आउन चाहेँ। कृष्णजी, यो सङ्घीयतामा पनि तपाईँहरू केन्द्रकै भर पर्दाखेरि यो समस्या आएको हो?
होइन, अब यस्तो छ, अब अहिले हाम्रो संविधानले दलीय व्यवस्था जे चाहिँ हैन एउटा बनाएको छ, त्यो दलीय व्यवस्था सञ्चालनको आफ्नो एउटा चाहिँ मापदण्ड छ। अब प्रायः हाम्रो कस्तो छ भन्दाखेरि अब क्षेत्रीय दलहरूको परिकल्पना गरेको छैन, राष्ट्रिय दलकै रूपमा हामीले दर्ता गर्नुपर्ने अवस्था र केन्द्रीय निकायहरूबाट नै निर्देशित हुने जो अवस्था छ, यो हिसाबले पनि अलिकति प्रदेशहरूमा केही प्रभावहरू परेको हुनसक्छ। अब एउटा एकातिर यो देखिन्छ भने अर्कोतिर अब एउटै मापदण्डमा निर्वाचन प्रणालीहरू अगाडि बढेका हुन्, त्यसका आधारबाट प्रदेशहरू त्यसपछि सङ्घीय निकायहरूमा निर्वाचित हुने प्रक्रिया जो छ अब यो एउटै मापदण्डमा छ। अब सत्ता समीकरणमा स्वाभाविक ढङ्गले राजनीतिक दलहरूका बिचमा चाहिँ के छन् एउटा एक खालको समझदारी अगाडि बढ्छ, त्यही प्रकृतिको चाहिँ प्रदेशहरूमा प्रभाव चाहिँ पर्ने कुरालाई स्वाभाविक मान्न सकिन्छ। तर कतिपय आफ्ना प्रदेशहरूका चाहिँ व्यवस्थापकीय अधिकारहरू हुन्छन्, त्यसलाई अपनाउने सन्दर्भमा अझै केही चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। किनभने अब प्रदेशहरूले आफ्ना केही स्वायत्तताहरू त्यसलाई चाहिँ प्रयोग गरेर जाने त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने मान्यता अहिले पनि उठिरहेको छ। यद्यपि चाहिँ अब केन्द्र शासन अथवा केन्द्रीय तहबाट निर्देशित परिचालित दलहरूका आफ्ना संरचनाहरू भएको कारणले गर्दाखेरि पनि त्यसरी चाहिँ केन्द्रमा भएका परिवर्तनहरूको प्रभाव प्रदेशहरूमा पनि परिरहेको कुरा चाहिँ हो।
अब कमलजीलाई सोधेँ मैले, अहिले देखिएको यो शक्ति बाँडफाँडको रस्साकसीलाई कर्णालीवासीले कसरी हेरिरहेका छन्?
यो सरकार रस्साकसी जुन देखिएको छ यसले चाहिँ निराशता बढी देखाउँछ, किन भन्दा यसले चाहिँ फ्रिक्वेन्टली यो सरकार परिवर्तन हुने र लामो समयसम्म मन्त्रीमण्डल विस्तार नहुने, मुख्यमन्त्री पनि जुन यो प्रदेश प्रमुखले दिएको समय सीमा आज सकिन्छ, यति एक हप्तासम्म पनि मुख्यमन्त्री नै नियुक्ति हुन नसकेको अवस्था र यसपछि हुने सरकार गठनका कुराहरूमा पनि ढिलाइ हुँदा यसले चाहिँ प्रत्यक्ष विकास निर्माण लगायतका विषयहरूमा प्रभाव पार्ने भएकाले यसले चाहिँ आम नागरिकमा अलि निराशता छाएको जस्तो देखिन्छ। श्रद्धाजी,
अब म कृष्णजीलाई सोध्न चाहेँ। कृष्णजी,
हजुर,
तपाईँहरूको पार्टीमै सहमति नभएको हो?
दलभित्र समस्या छैन, हामीले दलमा त एकमतका साथ निर्णय गरेका छौँ। पार्टीका कमिटीहरूले, त्यसपछि
एमालेसँग यहाँहरूको नमिलिरहेको हो कि?
पार्टीका कमिटीहरू संसदीय दलले दल नेतालाई सबै जिम्मेवारी दिएको छ। हामी विश्वासको मत लिने दिनसम्म पनि चाहिँ हामीले एकमतका साथ निर्णय गरेर हामीले मुख्यमन्त्रीलाई दल नेतालाई जिम्मा दिएका थियौँ। त्यसै गरी समर्थन फिर्ताको सन्दर्भ पनि अथवा चाहिँ समर्थन दिने कुरा र राजीनामा दिने कुराको बारेमा पनि हामीले दलभित्र एकमतका साथ निर्णय गरेका हौँ। अब समस्या माओवादी केन्द्रभित्र छैन र सुरुवाती चरणमा एमालेको दल नेताको तर्फबाट उहाँहरूले के भन्नुभयो भने अहिले मुख्यमन्त्रीमा समर्थन दिनु पर्यो, बाँकी कुराहरू पछि छलफल गर्दै जाउँला भन्ने कुरा गर्नुभयो। अब हाम्रो भनाइ के छ भने अब मुख्यमन्त्री नियुक्ति भइसकेपछि मन्त्री परिषद पनि पूर्णता दिनु पर्यो, किनभने बजेट बनाउने बेला भएको छ। अब यस्तो सेन्सिटिभ अवस्थामा प्रदेशका धेरै काम कारबाहीहरू प्रभावित हुन्छन्। बजेट यो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अन्तिम चरणमा छ, ती कुराहरूलाई पनि राम्रोसँग चाहिँ के भने नेतृत्व प्रदान गर्नुपर्ने अवस्था छ। यी सबै हिसाबले हेर्दाखेरि यो यस्तो एउटा चाहिँ पिक आवरमा छौँ कि हामी यस्तो बेला किस्ता किस्तामा काम गरेर अगाडि नबढौँ भन्ने हाम्रो मान्यता हो र उहाँहरूकै हितको निम्ति, जसले सरकारको नेतृत्व गर्ने उहाँहरूकै हितको निम्ति हामीले भनिरहेको कुरा हो। त्यस कारणले गर्दाखेरि असमझदारी गरिराख्नुपर्ने अरू विषय मैले केही पनि देख्दैन। अब एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि अब उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ माओवादी केन्द्रभित्र अलिकति केही समस्या हो कि भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। अब त्यो समस्या कुनै पनि हाम्रो दलभित्र छैन। उहाँहरूले चाहिँ आफ्नो समस्याहरू केही छ भनेपछि बेग्लै कुरा हो, नत्र भने आफूसँग एक एकजना मन्त्री लिएर जाने, त्यसपछि चाहिँ विश्वास मत लिइसकेपछि मन्त्रीमण्डल विस्तार गर्ने जस्तो कुरा चाहिँ उहाँहरूको आशय थियो। हामीले त्यसप्रति चाहिँ हामीले असहमति जाहेर गरेको कुरा हो, किनभने मन्त्री परिषद पूर्णता गरिहालौँ, त्यसपछि संसदमा विश्वासमत लिने कुरामा चाहिँ प्रक्रियामा अगाडि बढ्ने कुरा हुन्छ, सरकारले आफ्नो काम कारबाही अगाडि बढाउँछ भन्ने आधारबाट नै हामीले त्यसरी गरेको हो। र मन्त्रालय भागबण्डाको सन्दर्भमा पनि हामीले भनेको कुरा अब मुख्यमन्त्री सहित केही महत्त्वपूर्ण मन्त्रालय उहाँसँग पनि रहन्छन् नै। अब कर्णाली प्रदेशको माओवादी केन्द्रको समग्र उपस्थितिको हिसाबले हेर्दाखेरि र अब एउटा दलीय प्रतिनिधित्व जुन अवस्था छ त्यसलाई समुचित ढङ्गले त्यसलाई प्रतिनिधित्व गराउँदाखेरि उहाँहरूले पनि केही सत्ता साझेदारीमा चाहिँ कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ अथवा उहाँहरू आफै नै निकासको चाहिँ के छ भने मार्ग प्रशस्त गर्नुपर्ने अवस्था देखिन्छ। त्यो कुरामा अहिलेसम्म उहाँहरूले चाहिँ त्यति धेरै सकारात्मक भूमिका खेलिरहेको हामीले देखेका छैनौँ। तर अब सरकारको नेतृत्वको लागि हस्ताक्षर दिने कुरा अब दलको तर्फबाट आज हुन्छ। हामी चाहिँ अब अन्तिम अवस्थामा पनि त्यो उहाँहरू समझदारीमा आउनुहुन्छ भनेर कोसिस गर्छौँ। यदि आउनु भएन भने अर्को ढङ्गले होइन कुनै चाहिँ के छ भन्दाखेरि समझदारी बिना नै समर्थन गरेर उहाँलाई मुख्यमन्त्रीको लागि नियुक्तिको बाटो खोलिदिने कुराले मात्रै भोलिका दिनहरूमा सकारात्मक ढङ्गले सहकार्यको वातावरण कहिलेकाहीँ नहुन सक्छ कि भन्ने कुरा त स्वयं उहाँको तर्फबाट आफैले सोच्नुपर्ने अवस्था देखिन्छ। हामी चाहिँ सहयोग गरेर नै जान्छौँ।
त्यसो भए कृष्णजी, अब तपाईँहरूको माग दाबी के हो त? यहाँहरूले मन्त्रालय सङ्ख्या धेरै माग्नु भएको हो कि एमालेसँग मेन यो मिल्न नसकेको कुरा चाहिँ के हो?
यस्तो छ, मैले योभन्दा अगाडि पनि स्मरण गराएँ कि कर्णाली प्रदेशको पहिलो कार्यकालमा हेर्दाखेरि मैले भने अघिल्लो चाहिँ कार्यकाल, अघिल्लो 5 वर्षको कार्यकालमा पनि माओवादी केन्द्रले नेतृत्व गर्दाखेरि उहाँहरूले जे दाबी गर्नुभयो त्यसभित्र हामीले के गर्यौँ भन्दाखेरि चाहिँ मुख्यमन्त्रीसँग बाँकी दुईटा मन्त्रालय लिएर बाँकी सबै मन्त्रालय चाहिँ नेकपा एमालेको तर्फबाट उहाँहरूले नेतृत्व गरेर जानुभयो। अब यो दोस्रो कार्यकालको सुरुवातमा पनि जतिखेर प्रारम्भमा एमालेसँग सहकार्य भएको थियो त्यति बेला पनि कर्णाली प्रदेशमा 5 वर्षको लागि तोकिएको थियो। त्यसकारण त्यो 5 वर्षको लागि तोकिएको कुरालाई उहाँले हामी मान्दैनौँ, यहाँ फरक ढङ्गले चाहिँ समझदारी गरेर जानुपर्छ भनेर उहाँहरूले शर्त राख्नुभयो। त्यसमा हामीले ओके गऱ्यौँ र चाहिँ ढाई ढाई वर्षको कुरा चाहिँ हामीले सहमति गऱ्यौँ। त्यति बेला पनि अर्थ मन्त्रालयसहित सामाजिक विकास मन्त्रालय लगायतका चाहिँ के छ भने उहाँहरूले नेतृत्व गरेर जानुभयो। हामी मुख्यमन्त्री मुख्य मन्त्रालयदेखि लिएर बाँकी अरू केही मन्त्रालयहरूसहित हामीले लिएर गयौँ। आज त्यही अवस्था चाहिँ के छ भन्दाखेरि मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्रीले त्यति बेला माओवादी केन्द्रले लिएका मन्त्रालयहरूको नेतृत्व जसले मुख्यमन्त्री लिन्छ त्यही दलले नेतृत्व गरेर जाओस्, बाँकी चाहिँ माओवादी केन्द्रले नेतृत्व गरेर जाने भन्ने कुरा नै हामीले राखेका हौँ। छुट्टै अतिरिक्त शर्त भन्ने कुरा हामीले केही पनि राखेका छैनौँ। त्यस कारणले बाहिर चाहिँ के छ भन्दाखेरि यो माओवादी केन्द्रले अड्काइराखेको छ कि हामीले जुन दिन चाहिँ के छ राजीनामा दियौँ त्यही दिन नयाँ मुख्यमन्त्रीको लागि नियुक्ति गरौँ भनेर हामीले भनेको हौँ। तर अब अहिले शर्त केही पनि नराखौँ, त्यो बिस्तारै छलफल गर्दै जाउँला, तर अहिले अगाडि बढिहालौँ भन्ने जे खालको चाहिँ आयो यो कुराले अलिकति चाहिँ के छ भन्दाखेरि अब साझेदार दलहरूको बिचमा एउटा विश्वसनीय वातावरण निर्माण हुन नसकेको कुरा चाहिँ हो।
हस्, धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो कमल पन्त, हाम्रा सुर्खेत संवाददाता, यसै गरी माओवादी केन्द्रका कर्णाली प्रदेश उपाध्यक्ष कृष्णबहादुर जीसी। कर्णाली प्रदेशमा सत्ता साझेदार दलहरूबीचमा सहमति नजुट्दा मुख्यमन्त्रीमा दाबी पेश हुन सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।